दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। अन्तत रवि लामिछानेलाई रिहा गर्ने सरकारको यस्तो तयारी, कुन कुन मुद्दा फिर्ता लिँदैछ त सरकारले? रवि लामिछानेलाई भव्य स्वागत गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको तयारी, जनताहरूमा खुसियाली। रवि लामिछाने कहिले छुट्दैछन् यसको पुरा जानकारी। श्रीमानले घर जग्गा बेचेर सके श्रीमती छिमेकीको घरमा क्रिया बस्दै एमाले महाधिवेशन प्रतिनिधि बनिन् सुनिता डंगोल। एमाले महाधिवेशनमा 2500 सुरक्षाकर्मी तैनात, सुरक्षाका लागि 50 बढी सीसी क्यामेरा। पूर्ण बहादुरले भने हामी सुध्रिन्छौँ, हामी सुध्रिन्छौँ भन्ने संकल्प गरौँ, जाँच आयोग सतर्क हुनु जरुरी छ, पूर्णबहादुर खड्का। ओलीद्वारा एमालेको महाधिवेशनमा जनसमर्थन र पार्टी मजबुतीको दावी। काठमाडौँको विभिन्न क्षेत्रबाट एमाले र्यालीसहित जाँदैछ महाधिवेशन स्थलमा। एमाले महाधिवेशन उद्घाटन सत्र सुरु हुँदै देखियो यस्तो। एमाले नेता कार्यकर्ताले भरिन थाल्यो सालघारी। एमालेको महाधिवेशनको उद्घाटन कुन दलबाट को को जाँदैछन् सहभागीहरूले भरिन थाल्यो सल्लाघारी। हेर्नुहोस् एमाले महाधिवेशनको उद्घाटन स्थल कस्तो देखियो। केपी शर्मा ओली विरुद्ध किन आफ्नै कार्यकर्ताले गरे त नाराबाजी? एमाले महाधिवेशन 3000 सवारी साधन काठमाडौँमा भित्रिएको जिकिर।
काङ्ग्रेस सभापति
शेरबहादुर देउवा एमाले महाधिवेशन उद्घाटनमा नजाने, कार्यवाहक सभापतिलाई पठाउने। एमालेमा फर्किएका विश्वमणिसहित महाधिवेशनमा प्रतिनिधिमा परेनन्। महाधिवेशन प्रतिनिधि छनौटमा पोखरेलको असन्तुष्टि। ओलीले एकलौटी प्रतिनिधि बनाएपछि रिसाए ईश्वर पोखरेल भने 60-40 को भाग बनाएको सहमति थियो। मनोनित महाधिवेशन प्रतिनिधिको विषयमा एमालेमा विवाद, नेकपा यसबाट आएका को को परे त? एमाले महाधिवेशनको उद्घाटन समारोहमा देउवा नजाने अरू कुन कुन नेता जाँदैछन् त? दुर्गा परसाईले ओली र प्रचण्डको प्रमाण दिने जिकिर। कोठा थुनेर उम्मेद्वार सिफारिस गरेको भन्दै काङ्ग्रेसका दुई नेत्रीको आपत्ति। भोजपुरको काफ्ले डाँडालाई पर्यटकीय क्षेत्रको रूपमा विकास गरिँदै उपत्यका बाहिरका एमाले कार्यकर्ता 215 गाडीमा। तत्काल काम सुरु नगरे घुमाउने पुलको ठेक्का तोडिनेछ, मन्त्री घिसिङको जिकिर। एमालेको महाधिवेशनको उद्घाटन कुन दलबाट को को जाँदैछन् त सहभागीहरूले भरिन थाल्यो सल्लाघारी। देखियो यस्तो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पनि जाँदै। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको विरुद्धमा भएको झुटा मुद्दाहरू फिर्ता लिनुपर्ने माग जोरदार रूपमा अगाडि आइराखेको छ। जेनजी समूह लगायत विभिन्न दलका नेता कार्यकर्ता र राष्ट्रिय स्वतन्त्र पार्टी समेतले गर्दै सबैले मुद्दा फिर्ता लिनुपर्ने दबाव सरकारलाई दिइरहेको बेला प्रधानमन्त्री सुशीला कार्कीले रवि लामिछानेको मुद्दाको विषयमा के गर्न सकिन्छ भन्ने विषयमा छलफल गरिरहेको जिकिर गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई कुनै पनि प्रमाण बिना नै फसाएर जेलमा राखिएको भन्दै उनका पार्टीका नेतादेखि कार्यकर्तासम्मले विरोध गर्दै आइराखेका छन् भने बाहिरी रूपमा रहेका व्यक्तिहरूले पनि रवि लामिछानेको रिहाईको माग गरिरहेका छन्। स्वयं सहकारी पीडितहरूले समेत रवि लामिछानेमाथि ज्यादती भएको र रवि लामिछाने विरुद्ध आफूहरूले मुद्दा नहालेको तर आफ्नो हस्ताक्षरको मिसयुज भएको भन्दै चेतावनी दिइराखेका छन्। यस्तो मिसयुज गरेर रवि लामिछानेलाई जेलमा हालिएको छ। रवि लामिछाने बाहिर नआए निर्वाचनमा ठूलो क्षति बेहोर्नु पर्ने चेतावनी समेत दिइराखेको अवस्था देखिएको छ। त्यसकारणले पनि रवि लामिछानेको मुद्दालाई फिर्ता लिने सरकारले तयारी गरिरहेको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई भेट्न नखु कारागारमा दिनहुँ व्यक्तिहरूको भिड लाग्ने गरेको छ। गएको बिहिबार पनि रवि लामिछानेको मुद्दा हेर्न नमिल्नेमा राखेपछि जनताहरू आक्रोशित बनेका छन्। फागुन 21 को निर्वाचनमा रवि लामिछाने बाहिर आएर निर्वाचन लड्न पाउने अवस्था नबन्ने हो भने निर्वाचनको बेलामा ठूलो क्षति बेहोर्नु पर्ने सरकारलाई चेतावनी दिएको छ। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी पंक्तिलाई एकताबद्ध भएर अगाडि बढ्न आह्वान गरेका छन्। 11औं महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै अहिले एउटै लाइनमा एउटै दिशातिर फर्किएका, एउटै लक्ष्य बोकेर उभिएका एक हुने अपिल गरेका छन्। उनले भने हामी बीचको एकता, एमाले अर्को एमालेसँग हात मिलाउनु, मन जोड्नु, हामी 11औं महाधिवेशनमा छौँ। यसको अङ्क 11लाई एकछिन ध्यान दिएर हेरौँ। 11मा दुईवटा एक हुन्छन् तर छुट्टा छुट्टै टाढा टाढा उभिएका एक होइनन्, एउटै लाइनमा एउटै दिशातर्फ फर्किएका एउटै लक्ष्य बोकेर उभिएका हुन् उनले बताएका छन्। प्रत्येक एक एमाले अर्को एक एमालेसँग हात मिलाउँदा छुट्टा छुट्टै एक नरहेको भन्दै एउटै 11 बन्ने बताएका छन्। उनले थपे एक एमाले र अर्को एमाले छुट्टिएर रिसाएर एक अर्कामाथि घात प्रतिघात गरेर हामी साधारण एक एक मात्र रहनेछौँ, तर एमाले एक अर्कोको हात समायो र मन मिलायो भने हामी एक एक 11 बन्छौँ। हामी 11 बन्दै अगाडि बढ्यौँ भने यो 11 राष्ट्रिय महाधिवेशन साँचो अर्थमा सफल हुनेछ उनले बताएका छन्। त्यस्तै सल्लाघारी स्थित नेपाल ट्रस्टको 108 रोपनी चौरमा आजबाट सुरु हुन थालेको नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा सहभागी हुन बिहानदेखि विभिन्न जिल्लाबाट आएका नेता, महाधिवेशन प्रतिनिधि एवं कार्यकर्ताको भिड लागेको छ। विभिन्न जिल्लाबाट बस रिजर्भ गरी रात्रिको समयमा आएका प्रतिनिधि एवं कार्यकर्ताको उद्घाटन स्थलको गेट बाहिर भिड लागेको हो। महाधिवेशनका लागि निर्माण गरिएको विशाल मञ्च, सभा स्थल तथा आवश्यक भौतिक संरचनाको पूर्ण रूपमा सम्पन्न भइसकेको एमाले भक्तपुर अध्यक्ष बचन देउजाले जानकारी गराएका छन्। उनका अनुसार मञ्च, ध्वनि प्रणाली, प्रकाश व्यवस्था, एलईडी स्क्रिन, बसाई व्यवस्था तथा व्यवस्थापन सम्बन्धी सबै तयारी तोकिएको समयमा सम्पन्न गरिएको जानकारी दिँदै आज बिहानदेखि आएका नेता तथा कार्यकर्तालाई गेट बाहिर राखिएको बताएका छन्। उद्घाटन स्थल व्यवस्थित गर्न सुरक्षा जाँचलाई दुरुस्त राख्नका लागि बिहान 10:30 बजेसम्मका लागि गेट बन्द गरिए पनि 11 बजेबाट प्रवेश कार्यस्थलमा प्रवेश गर्नेहरूको भिड लागेको छ। आज दिउँसो 12:30 बजे पार्टी अध्यक्ष केपी शर्मा ओलीले मञ्चमा बनाइएको चाङ्गुनारायण मन्दिरको छेउमा राखिएको विद्युत पाललाई रिमोटद्वारा बालेर उद्घाटन गर्ने तयारी भएको छ। पार्टीको 11औं महाधिवेशन भएको पार्टीको 11औं झण्डा राखिएको 10 वटा झण्डा सुरुमै फहराइने, एउटा झण्डा रिमोटबाट फहराइने गरी तयारी गरिएको छ। औपचारिक रूपमा उद्घाटन गर्न महाधिवेशनको शुभारम्भ गर्ने तयारी सम्पन्न भएको जानकारी दिँदै उनले महाधिवेशन स्थल सुरक्षाको नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्वयंसेवक परिचालन गरिएको जानकारी दिएका छन्। महाधिवेशन उद्घाटन स्थलको सुरक्षालाई ध्यानमा राख्दै बम विस्फोटक पदार्थ तथा हतियार सुँघेर पत्ता लगाउने तालिम प्राप्त कुकुर सहित प्रहरी टोली आज बिहान जाँच गरेर जानकारी दिँदै सुरक्षा व्यवस्थालाई कडा पारिएको प्रमुख जिल्ला अधिकारी उमेश प्रसाद ढकालले जानकारी दिएका छन्। उनले बम डिटेक्टर उपकरण प्रयोग गरी मञ्च, सभास्थल र वरपरका क्षेत्रमा सूक्ष्म जाँच गरेको जानकारी दिँदै सुरक्षाका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी र सादा पोसाकका प्रहरी गरी 2500 सुरक्षाकर्मी उद्घाटन स्थलमा तैनात गरिएको जानकारी दिएका छन्। सुरक्षाको व्यवस्थामा कुनै कमी नरहने गरी व्यवस्थापन गरेको जानकारी दिँदै उनले सीसी क्यामेराबाट निगरानी गर्ने टोली समेत खटाएर सुरक्षा निगरानी गरिरहेको बताएका छन्। सभास्थलका साथै र्याली आउने स्थल, पार्किङ स्थल लगायत क्षेत्रमा नेपाल प्रहरी, सशस्त्र प्रहरी सादा पोसाकमा सुरक्षाकर्मी तैनात गरिएको जानकारी दिएका छन्। कार्यक्रम स्थल कहीँ कतै शङ्कास्पद गतिविधि देखिए तत्काल पक्राउ गर्ने गरी तयारी गरेको उनले जानकारी दिएका छन्। 50 भन्दा बढी सीसी क्यामेरा लगाएको जिकिर गरिएको छ। त्यस्तै उद्घाटन स्थलको मञ्च प्रवेश गर्ने गेट आसपासको क्षेत्र र सभास्थलको बीच तथा वरिपरिका क्षेत्रमा 50 भन्दा बढी सीसी क्यामेरा जडान गरिएको छ। एमाले अध्यक्ष देउजाले कार्यक्रम स्थलमा 50 भन्दा बढी सीसी क्यामेरा जडान गरिएको र त्यसको निगरानी एमाले युवा टोली र सुरक्षाकर्मीले गरिरहेको जानकारी दिएका छन्। गाउँ गाउँबाट र्याली सुरु भएको छ। महाधिवेशन उद्घाटन स्थलमा आउनका लागि भक्तपुरको चारवटै पालिकाको गाउँ गाउँबाट र्याली सुरु गरेको छ। सूर्यविनायक नगरपालिका अन्तर्गत वडा नम्बर 1 देखि 5 सम्म, कटुन्जेबाट वडा नम्बर 7 देखि गुन्डुबाट वडा नम्बर 6 देखि 10 सम्म जगाती एवं सूर्यविनायक चोकबाट र्याली सुरु गरेको छ। चाङ्गुनारायण नगरपालिका अन्तर्गत वडा नम्बर 1 देखि 4 सम्मले दुवाकोटबाट, वडा नम्बर 5 देखि 8 सम्मले कमल विनायकबाट, वडा नम्बर 9 ले भक्तपुर नगरपालिकाबाट सुरु हुने च्यामासिंह स्थित र्यालीमा मिसिएर र्याली सुरु भएको छ। भक्तपुर नगरपालिकाले नगर क्षेत्र परिक्रमा गर्दै कार्यक्रम स्थलमा आउने गरी र्याली सुरु गरेको भन्ने मध्यपुर नगरपालिकाले शङ्खधर चोकबाट र्याली सुरु गरेको छ। साथै सबै र्याली विभिन्न जाति, वेशभूषा एवं कला संस्कृति। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी चुनावबाट नभाग्ने तर वर्तमान राजनीतिक निकासका लागि विघटित प्रतिनिधि सभाको पुनर्स्थापना अनिवार्य रहेको बताएका छन्। शनिबार भक्तपुरको सल्लाहगारीमा आयोजित नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले अहिलेको परिस्थितिमा चुनावको हल्ला देशलाई अस्थिरतामा धकेल्ने षड्यन्त्र मात्र भएको बताएका छन्। सम्बोधनको क्रममा अध्यक्ष ओलीले एमाले चुनावसँग नडराएको स्पष्ट पारे। उनले भने, डर, त्रास र धम्कीमुक्त वातावरणमा चुनाव हुँदा बहुमत ल्याउने ल्याकत एमालेसँग छ। एमाले चुनावबाट भाग्छ भन्ने कसैले नसोचे हुन्छ, तर अहिलेको अवस्थामा चुनावका कुरा गर्नु देशलाई थप अन्यलतातर्फ पार्ने चालबाजी मात्र भएको उनले जिकिर गरेका थिए। अध्यक्ष ओलीले अनाधिकृत व्यक्तिको सिफारिसमा प्रतिनिधि सभा विघटन गरिनु र संविधान विपरीत सरकार गठन हुनुलाई अराजक र असंवैधानिक कदमको संज्ञा दिएका छन्। उनले भने जनताले चुनेको प्रतिनिधि बस्ने थलो विघटन गरेर लोकतन्त्र बलियो हुँदैन। हाम्रो माग स्पष्ट छ, प्रतिनिधि सभा तुरुन्तै पुनर्स्थापना होस् र देश संविधान र लोकतन्त्रको बाटोमा फर्कियोस् उनले बताएका छन्। वर्तमान सरकारले निर्वाचन गराउने भन्दा पनि प्रतिशोध साध्ने बाटो लिएको ओलीको आरोप छ। यो सरकारले जेल र नेलको बाटो रोजेको छ। ओलीले आक्रोश पोख्दै भने संविधान मिचेर बनेको सरकारले चुनाव गराउँछु भन्नु नाटक मञ्चन मात्र हो, यो देशलाई भिडन्ततर्फ लैजाने गम्भीर षड्यन्त्र हो उनले बताएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकार र जेनजीहरू बीचको सम्झौता अनाधिकृत हरकत रहेको जिकिर गरेका छन्। शनिबार मङ्सिर 27 गते भक्तपुरको सल्लाघारीमा आयोजित पार्टीको 11औं महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै ओलीले अन्तरिम सरकारले जेनजी सम्झौताको नाममा नाटक मञ्चन गरेको टिप्पणी गरेका छन्। वर्तमान सरकारले जाल जेलको बाटो लिएको छ। एकातिर निर्वाचन तोक्ने अर्कातिर निर्वाचन बिथोल्ने जेनजी सरकार सहमति गरेको छ। हामी अनाधिकृत हरकत हो, यो बिल्कुल नाटक हो उनले बताएका छन्। लोकतन्त्रलाई रोक्न र अनेक प्रपञ्चका विरुद्धमा लड्ने बेला आएको उनले बताएका छन्। यससँगै सरकार र जेनजीबीच 10 बुँदे सम्झौता गरिएको थियो। त्यो सम्झौताप्रति पनि केपी शर्मा ओली तिखो सुनिएका छन्।